यी हुन् ब्याङ्कर पृथ्वीबहादुर पाण्डे अनि यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे। पृथ्वीबहादुर पाण्डे नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडका अध्यक्ष हुन् भने सुमन विक्रम पाण्डे चाहिँ रासोपाका नेता र पर्यटन व्यवसायी हुन्। सरसर्ती हेर्दा दुवैको बेग्लै पहिचान त छ, तर यी दुवै काठमाडौँको ठमेलमा रहेको प्राचीन कमलपोखरीको जग्गा मिचेर बनाइएको आलिसान छाया सेन्टरका लगानीकर्ता हुन्। यी दुई मात्र होइन, छाया सेन्टरमा ब्याङ्किङ, निर्माण, जलविद्युत, व्यापार, उद्योग, पर्यटन लगायत अन्य विभिन्न क्षेत्रका धेरै व्यवसायीको लगानी छ। काला करतुतहरूको जगमा छाया सेन्टर बनाउने यी व्यक्तिहरूले लिच्छवी कालदेखि नै पूजा हुने पवित्र कमलपोखरीको जग्गा व्यापार गर्ने थलो बनाएका छन्। तर यो विषयमा सर्वोच्च अदालतले चासो देखाएपछि र गुठी संस्थानले सर्वोच्चले मागेको कागजपत्र पठाएपछि यसको तथ्यगत विवरणको आधारमा सुनवाई भयो भने छाया सेन्टर सङ्कटमा पर्ने देखिन्छ। नियम अनुसार चल्ने हो भने छाया सेन्टर भत्किनुपर्ने र त्यहाँ फेरि पोखरी पुनर्स्थापना हुनुपर्ने अनुसन्धानकर्ताहरू बताउँछन्।
हामी सबैको चाहना त यस्तो धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको चाहिँ पोखरी चाहिँ संरक्षण हुनुपर्छ। राज्यले चाह्यो भने जे पनि हुन्छ। हाम्रो ऐनले भन्छ कि यस्तो सम्पदामा बनेको चाहिँ यो भौतिक संरचनाहरू चाहिँ यो भत्किने हाम्रो ऐनै छ तपाईँको। र राज्यले चाह्यो भने भत्किन्छ त हामी चाहिँ यस्तो चाहिँ भत्किनुपर्छ र पोखरी पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
पैसा कमाउने कुनियत राखेर ब्याङ्कर पृथ्वीबहादुर पाण्डे सहित अन्य व्यवसायीहरूले शक्ति केन्द्रसँगको चलखेलमा पवित्र कमलपोखरीको जग्गा हत्याएर छाया सेन्टर सञ्चालन गरेका थिए। सत्ता र शक्तिको आडमा ठडिएको छाया सेन्टर नभत्काउन र यसलाई निजी करार गर्न पाण्डे लगायतको समूहले राजनीतिक दौडधुपदेखि पहुँचवालाहरूसँगको भेटघाट गरिरहेको छ। तर सर्वोच्चले कमलपोखरी अतिक्रमणको विषयमा गुठी संस्थानबाट मागेको कागजपत्र पाएपछि भने अब यो विषयलाई चाँडै किनारा लगाउनेमा अनुसन्धानकर्ताहरू आशावादी छन्।
गुठी संस्थानले पनि यो चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वको पोखरी अनि यो पोखरी र पोखरीको डेल 26.5 रोपनी गरुड भवानी गुठीको भनेर चाहिँ उहाँले पनि उत्तर पठाउनु भएको छ र 26.5 रोपनीकै एउटा भाग 167 किता, जुन चाहिँ 167 किता भनेर उहाँले पनि खुलेर लेख्नु भएको छ। र यो सबै समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ यस्तो राष्ट्रको नै सांस्कृतिक धरोहर चाहिँ संरक्षण हुने किसिमको चाहिँ निर्णय लिन्छ भनेर हामीलाई पूर्ण आशा छ र अदालतले यो लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सत्ता र शक्तिको आडमा पाण्डेद्वयसहित अन्य व्यवसायीहरूले स्थानीयका आवाज दबाउँदै छाया सेन्टर उद्घाटन गरेका थिए। यति मात्रै कहाँ हो र, उनीहरू त सिङ्गो ठमेललाई नै सेन्टरमा सीमित गर्ने उद्देश्यले छाया सेन्टरलाई मिनी ठमेलको रूपमा नै चिनाउने दाउमा छन्। यता गुठी संस्थान समेत उनीहरूकै पक्ष पोषणमा लागेको आरोप लाग्दै आएको छ। तर संस्थानले भने आफूहरू छाया सेन्टरको दबाव र प्रभावमा नपरेको दावी गर्छ।
कसैको दबाब प्रभावमा पर्ने कुरा हुनै सक्दैन, त्यो हामी गरेका छैनौँ। यो विषयमा पनि हामी दबाबमा परेर गरेको बिल्कुल होइन। अहिले पछिल्लो समयमा यो मुद्दा परिसकेको अवस्था भएको हुनाले हामीले अब विचाराधीन मुद्दाको विषयमा हामीले बोल्नु संवैधानिक कानुनी हिसाबले पनि उचित नहुने हुनाले गुठी संस्थानले अहिले खास प्रतिक्रिया नदिएको विषय यो हो। हामी अब सम्मानित अदालतले जे फैसला गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टरले ओगटेको जग्गा विक्रम सम्वत 1965 सालका कागजातहरूले कमलपोखरी रहेको र यसले 26.5 रोपनी ओगटेको प्रश्न पार्छ। तर अहिले त्यही कमलपोखरीको जग्गामा छाया सेन्टर ठडिएको छ र पोखरी गायब छ। 2073 सालमा पनि सर्वोच्चले छाया सेन्टर बनेको जग्गा गुठीकै भएको निर्णय गरेको थियो। आनाकै 1 करोडभन्दा बढी पर्ने यो जग्गामा बोलबालाहरूको दादागिरीका कारण कानुन मिचेर 15 तले छाया सेन्टर बनाएर सञ्चालन भइरहेको छ। जबकि यो स्थान लिच्छवी कालमै पनि श्री सिंह सार्थवाहक गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको थियो भने विक्रम सम्वत 1040को दशकमा राजा गुणकामदेवको पालामा थबहिल नामबाट चिनिन्थ्यो। त्यसको 937 वर्षपछि राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा गुठीको 26.5 रोपनी पोखरी जग्गा वार्षिक मोरु 125 रुपैयाँमा भाडा लिई आफ्नो पर्खालभित्र पारेका थिए। केशर शमशेरले हत्याएको कमलपोखरीको जग्गा उनको मृत्युपछि छोरा केयुर शमशेर, केयुर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिकाका दाजु शङ्करप्रसाद शाहको नाम हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको नामसम्म आइपुगेको छ। यसरी प्रमाणले बोल्दा बोल्दै पनि कमलपोखरीमाथि व्यापारिक कम्प्लेक्स बनाएर सत्ता र शक्तिको आडमा व्यापार धन्दा चलाइँदा यसले ऐतिहासिक सम्पत्तिमा कसरी व्यापारीको रजगज चलेको छ भनेर उदाङ्गो पारेको छ। त्यसैले जबसम्म यो मुद्दाको किनारा लाग्दैन तबसम्म हाम्रो खबरदारी जारी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।